Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको यो श्रृङ्खलामा यहाँलाई हार्दिक छु। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 2 को महोत्तरी जिल्लाको लोहरपट्टि नगरपालिकामा छौँ।
मेरो स्कुलमा शिक्षकको कमी छन् र हाम्रो सबको 7 र 8, 9, 10 सम्म क्लास देऊ।
0 से 6 क्लास तक है।
जी।
की समस्या है? टीचर के कमी छै?
जी।
पढ़ाई केहन होइ छै?
राम्रो।
अच्छा, ठीक। शिक्षकको अभाव छ। मेरो कानमा यो कुरा आएको छ, म झुट बोल्दिनँ। म आज राति जान्छु, हेर्छु र सही गर्छु र पठाइदिन्छु। त्यसमा ढुक्क हुनुहोस्। रहिहाल्यो कुरा, अब 7 देखि 10 सम्मको कुरा गर्नुहुन्छ, त्यही 5 नम्बर वाडामा तपाईँको क्याम्पस पनि सञ्चालन भएको छ र एउटै वार्डमा दुईटा अलि गाह्रै हुन्छ, तर पनि म यो समस्यालाई छिटोभन्दा छिटो समस्या समाधान गर्ने प्रयास गर्छु।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई।
हाम्रो समस्या यो छ कि हाम्रो स्कुलमा बाहिरको मान्छे आएर बेन्चहरूलाई तोडी फालिदिन्छ। अझ क्या सिक्युरिटी गार्ड ल्याइदिनु न।
ए, एउटा तपाईँलाई गार्डको समस्या भयो, त्यो डेस्क बेन्च नतोरोस् भनेर।
यसो झ्यालहरू पनि तोडिदिन्छ।
झ्यालहरू पनि तोडिदिन्छ।
वाल छैन स्कुलमा?
छैन।
ढोका छ, भित्र ढोका छ कि छैन?
भित्र छैन।
कक्षाको ढोका छैन बाबु, हो?
यस सर, कक्षाको ढोका।
कतिवटा कोठामा ढोका छैन बाबु?
सर, 3वटा।
3वटा कोठामा ढोका छैन।
छैन।
त्यसमा कक्षा सञ्चालन हुन्छ है?
Yes sir.
ए, 2-3वटाको ढोका छैन, यो अहिले भर्खर कानमा आयो। यथाशीघ्र म यहीँबाट उहाँ त्यो प्रजीलाई म अनुरोध गर्न चाहन्छु कि तपाईँ भोलिबाट नै त्यो ढोका लगाउने प्रयास तपाईँ गरिहाल्नुहोस्। नगरपालिकाले त्यो काम थालिदिन्छ, तपाईँको पेमेन्ट पनि नगरपालिकाले गरिदिइहाल्छ, तपाईँ व्यवस्था मिलाउनुहोस्। यहीँबाट म भन्न चाहेँ।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई, धेरै धेरै धन्यवाद।
मेरो स्कुलको प्रब्लम यो छ कि बाहिरको केटाहरू पढाइ भइरहेको बेलामा आएर गाँजा तान्छ, चुरोट तान्छ। पढाइ भइरहेको बेलामा आएर क्लासमा भएको केटाहरूलाई हिर्काउन थाल्छ। अनि बाहिरको केटाहरू कुटपिट गर्छ कि क्लासमा कुटपिट गर्छ।
त्यो मान्छेहरू चाहिँ त्यही नगरपालिकाभित्र वडाभित्रकै कि बाहिरको?
गाउँकै हो।
गाउँकै हो?
हो, त्यहाँ गाँजा तान्छ पढाइ भएको बेलामा।
स्कुलभित्रै?
हो।
अनि त्यहाँका तपाईँको साथीहरू पनि उनीहरूसँग हुन्छन् गाँजा तान्नलाई?
होइन, नपढ्ने विद्यार्थीहरू हुन्छ अनि अरू पढ्ने विद्यार्थी पनि हुन्छ।
र केटीहरूलाई जिस्काउने गरिरहेको छ।
अरू अरू दुर्व्यवहार पनि केही गर्छन् तपाईँ बहिनीहरूलाई?
हजुर, धेरै नराम्रो कुराहरू भन्ने गर्छन् केटीहरूलाई।
बोल्छन् पनि?
हजुर।
हस्, धन्यवाद तपाईँहरूलाई। विद्यालयभित्र यस्तो हुन्छ, यो पहिलो पटक हामीले सुन्यौँ मेयरज्यू।
त्यसमा त मलाई भन्नुपर्ने केही प्रब्लम छैन। यो भमरपुरा माविको अवस्था वास्तवमा जीर्ण अवस्था छ, किनभने सम्पूर्ण ठुला ठुलाका छोराछोरीहरू बाहिर पढ्नुहुन्छ र त्यहाँका हाम्रा सामान्य परिवारका मान्छेहरू त्यहाँ पढ्नुहुन्छ। यो कुरा म एकदम यसमा सिरियस छु। म भोलि पर्सि नै भरपुराको विषयमा म धेरै छिटो तपाईँहरूको समस्या समाधान गर्ने प्रयास गर्छु।
हस् हस् मेयरज्यू, धन्यवाद।
बाहिरको मान्छे खान्छ, तपाईँहरू नखाइदिनु प्लिज।
मेरो स्कुलमा टोयलेट छैन।
एउटा पनि छैन?
एउटा छ।
को जान्छ त्यो शौचालयमा?
टिचर जान्छ।
ए, टिचरहरूका लागि मात्रै शौचालय छ?
सर।
तपाईँहरू चाहिँ कहाँ जानुहुन्छ त अनि?
सर, बाहिर जानु।
बाहर। अनि अप्ठ्यारो लाग्दैन बाहिर?
लाग्छ।
कुरा सोध्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। प्रजी आउनु भएको छ, उहाँ नानीले कुरा उठाउनु भयो, तपाईँहरूले शौचालय प्रयोग गर्न दिनु हुँदैन, के सत्य हो?
अब त्यही बच्चाले भन्नुहोस् न, बच्चाले भन्छ नि छ शौचालय, तर त्यो देउताको थान भएको हुनाले प्रयोग गर्न नपाउने।
यो कुरा हाम्रो प्रजीवहरूको बैठक हुँदा राख्नु भएको छ।
हजुर।
यो प्रहरूको बैठक हुँदा तपाईँले राख्नु भएको छ यो कुरा? प्रज्यूहरूको बैठक हुन्छ तपाईँको, त्यसमा राख्नु भएको छ?
त्यसमा चाहिँ
किन राख्नु भएको छैन? यस्तो समस्या आयो भने प्रको बैठकमा तपाईँले आफ्नो समस्या किन राख्नु भएन? यो ब्रह्मस्थान हुँदा चाहिँ टोयलेट शौचालय प्रयोग गर्न दिँदैन भन्ने तपाईँले राख्नु किन भएन?
आजसम्म यस्तो चाहिँ प्रश्नै आएको थिएन सर।
अरे बाबा, यो प्रश्न गर्ने कुरा हो सर। बस्नुहोस् तपाईँ, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, धन्यवाद। ल, यस्तै अवस्था हो देशको। हेर्नुहोस्, यो यस्ता यस्ता समस्या आउँदा चाहिँ तपाईँहरूको प्रज्यूको जुन बैठक हुन्छ त्यसमा राख्नुपर्छ के? तपाईँले राखेन भने हामीले कसरी बुझ्ने हो? तपाईँहरूको सहयोग पाउँदैन भने म के के गर्न सक्छु? म भगवान हो? त्यही भएर म भन्न चाहन्छु तपाईँहरूसँग, तपाईँको महिनामा एकचोटिको प्रज्यूको बैठक हुन्छ समस्या मसँग आउनलाई। म प्रत्येक विद्यालयमा प्रत्येक दिन जान सक्दैन, किन म रामचन्द्र भगवान होइन। कहाँ जान सक्छु? विद्यालय पनि जानु, स्वास्थ्य चौकी पनि जानु, टोल टोलमा पनि जानु। मेरो काम नीति बनाउने हो र नीतिमा काम गर्ने हो। मलाई यहाँको जनताले जिताउनु भएको छ विकास, समग्र विकासको विषयको लिएर, एउटा विषयको लिएको होइन। तपाईँहरू आफ्नो कुरा बैठकमा राख्नुहोस्, यस्ता यस्ता समस्या छ। 2.5 वर्षमा तपाईँले कुरै राख्न सक्नु भएन। यो पाति म अलि दुखित छु। म चाहन्छु अर्कोमा यस्तो बैठकमा तपाईँहरू सबै मनको कुरा राख्नुहोला, त्यो नगरपालिकासम्म जान्छ। तपाईँहरूलाई के लाग्छ भने यो जुन प्रजीहरूको बैठक छ वास्तवमा यो कागजमा रहने हो कि जस्तो लाग्छ होला, तर त्यस्तो छैन। त्यो हाम्रो नगरसम्म आउँछ, शिक्षा समितिमा आउँछ र शिक्षा समितिले कार्यपालिकाको बैठकमा लिएर जान्छ र कार्यपालिका परिषदमा अनुमोदन गर्छ। त्यसलाई त्यो बुझिदिनुहोस् तपाईँहरू के। धन्यवाद।
हस्, धन्यवाद मेयरज्यू। यतिको उदार र यतिको स्पष्ट मेयर हुँदा हुँदै पनि विद्यालयमा यति धेरै समस्या किन आयो होला न, हामी आफै पनि अचम्मित छौँ। वास्तवमा मेयरज्यूले बोले जसरी साँच्चीकै काम गरिदिने हो भने, गरिदिनु भएको छ भने चाहिँ यो वास्तवमा समस्या आउनुको पछाडिका कारणहरू।
एउटा कुरा म के भन्न चाहन्छु भने म छाती फुलाएर भन्छु, मैले गरेको छु, गर्छु भनेर भनेको होइन, नभएको कुरा पनि गर्छु, तर मैले गरेर भन्दैछु। यहाँ त्यतिको बिहा होइन। मैले शिक्षामा मेरो लोहारपट्टि नगरपालिकाको अर्थात् उहाँकै सम्पत्ति हो, यो सार्वजनिक सम्पत्ति न हो मेरो, मैले खेत बेचेर पनि गरेको होइन। यो तपाईँहरूबाट कर उठाएको पैसा तपाईँहरूकै माझमा खर्च हुने हो। यो कुरा प्रष्ट बुझ्नुहोस् तपाईँहरू।
हस्, धन्यवाद मेयरज्यूलाई।
हाम्रो विद्यालयमा कम्प्युटर विषय पढाइ हुन्छ, तर कम्प्युटरको शिक्षक छैन र विद्यार्थीहरू धेरैजना छ। कम्प्युटर 10वटा मात्र भएकोले प्र्याक्टिकल गर्न अप्ठ्यारो हुन्छ।
हस्, धन्यवाद।
प्रयास गर्छु हाम्रो बजेटमा यो पालि राखेर 2-3 महिनापछि असार मसान्तपछि हाम्रो बजेट आउँछ, त्यसमा हामीले राख्छौँ, क्लियर छिटै हुन्छ।
मेयरजी नमस्कार।
नमस्कार।
मेरो नाम अनिल कुमार यादव।
अच्छा, अनिल कुमार।
श्री जनता विद्यालय कबीरगाममा। स्कुल कम छ। स्कुल कम है।
के समस्या भयो तपाईँको?
क्लास कम है।
समझ गए बस।
क्लास कम है।
मेरो विद्यालयको कक्षा 9 मा जम्मा 112वटा विद्यार्थीहरू छन् र एउटा कक्षामा पढ्न धेरै अप्ठ्यारो हुन्छ। त्यसैले मेयरज्यूसँग यो अनुरोध छ कि मेरो विद्यालयमा सेक्सन बनाइदिन अनुरोध गर्दछु।
धन्यवाद तपाईँलाई।
तपाईँको प्रज्यू धेरै नै उत्कृष्ट व्यक्तित्वको हुनुहुन्छ। उहाँले राम्रोसँग सञ्चालन गर्नुहुन्छ भन्ने मलाई विश्वास पनि लागेको छ। यो कुरा धेरै ठुलो कुरा होइन समस्या। म प्रजीलाई आग्रह गर्न चाहन्छु, यो समस्या चाहिँ म कहाँ आउनै नभएको कुरा आएको छ, तपाईँ क्लियर गर्नु।
मेयरजी नमस्कार।
नमस्ते।
गरिबी हुनका कारणले अभिभावकले समयमा समयमा पोसाक र कापी पेन्सिल किन्न दिनुभए छैन। यसमा नगर प्रमुख के अनुरोध गर्दछु। दोस्रो प्रश्न यो छ कि विद्यालयमा प्राथमिक उपचारका लागि औषधि छैन। यसमा नगर प्रमुखलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद। राम्रो प्रश्न उठाउनु भएको छ मेयरज्यू। उहाँको प्रश्न चाहिँ को जवाब दिनु होला मेयरज्यू।
विद्यालयमा औषधि छैन। म यहीँ हाम्रो संयोजकजी हुनुहुन्छ, म उहाँलाई हाम्रो प्रमुख प्रशासकीय अधिकृत तथा स्वास्थ्यको संयोजकजी हुनुहुन्छ। अब के छ व्यवस्था मिलाई सम्पूर्ण विद्यालयमा के गर्न सकिन्छ नगरपालिकाबाट? हुन स्वास्थ्य चौकीमा चाहिँ हाम्रो प्राय नगरपालिकाबाट त्यस्ता कुराहरू औषधिहरू गइरहेको हुन्छ। अब विद्यालयमा पनि स्वास्थ्यको भ्याकेन्सी पनि भएको छ, स्वास्थ्य शाखा पनि राख्ने भन्ने विचार भइसकेको छ, अवधारणा आइसकेको छ, यो पनि छिट्टै चाहिँ टुङ्ग्याउने मलाई लाग्छ हुन्छ होला। धन्यवाद।
अर्को उहाँको विशेष प्रश्न चाहिँ मेयर साहब, यो अभिभावकले पोसाक, पेन्सिल अरू कुरा पनि किनिदिन नसक्ने अवस्था भएका त्यस्ता अत्यन्तै निम्न वर्गका व्यक्ति
सायद मलाई मधेपुराबाट कुनै सर आउनु भएको थियो मलाई भन्न पोसाक छैन भनेर। मैले भने तपाईँ किनिदिनुहोस्, म छु, म व्यवस्था मिलाउँछु भनेर मैले आदेश गरिसकेको थिएँ। सायद लाग्छ म धेरै सक्छु, 100 पनि सकिँदैन। 100% त हाम्रो केपी ओली शर्माजीले पनि सकिराख्नु भएको छैन। हुन त धेरै राम्रो कुरा गरिराख्नु भएको छ, काम पनि गरिराख्नु भएको छ।
मेरो स्कुलमा गेट नभएको कारणले विद्यार्थीहरूलाई जब मन भयो भाग्न सफल हुन्छ।
गेट भयो भने भाग्दैन?
भाग्दैन, मेन गेट नै भएर
मेन गेट नभएर। हस्, गेट बनाइदिनु पर्यो हो?
हो।
हस्, धन्यवाद तपाईँलाई।
मेरो विद्यालयमा सेन्ट्री प्यान्ट नभएको कारण केटीहरूले पढ्न आउँदैन। म चाहन्छु कि यो तुरन्तै बनाइदिनुहोस्।
म पहिले मेयर जी से नमस्कार गर्छु।
नमस्ते।
मेरो नाम खुशबू कुमारी यादव हो। मेरो विद्यालयको नाम श्री दलित जनजाति उत्थान आधारभूत फुलबरिया हो, वार्ड नम्बर 9 हो। मेरो स्कुलको फिल्डमा धान चावल पसारे र खेलकुदमा डिस्टर्ब हुन्छ, यसलाई गेट बनाइदिन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद। बस्नुहोस्। हेर्नुहोस् के भन्छ नेपालीमा, के छ उखान? खाने मुखलाई जुङ्गाले छेक्दैन। यो पढ्नलाई गेट चाहिन्छ र? तब पढ्नुहोस् न, ढोका लागिहाल्छ नि। तपाईँहरू पढ्ने काम गर्नुहोस्, भाग्ने काम नगर्नुहोस्। राजेन्द्र प्रसादको नाम सुन्नुभएको छ? उहाँको अगाडिबाट जयन्ती गएको हो। उहाँले एकजना सोद्धा जयन्ती गएको छ, हेर्नु भएको छ? म पढ्दै थिएन, कसरी हेर्छु भनेर भन्नुभएको थियो। कुरा बुझ्नुभयो? यो गेट बहाना नलगाउनुहोस्। यो छैन त्यो छैन यताउति गरेर त्यो आफ्नो भविष्य खराब गर्ने हो तपाईँहरू। हेर्नुहोस्, मलाई भन्दा नि आफूलाई भन्नुहोस्। म भन्न चाहन्छु, तपाईँ मलाई दुईटा कुरा भन्नुहुन्छ, म सुनिदिन्छु, व्यवस्थापन गरिदिन्छु, तर म पढ्दिँदैन तपाईँको लागि नि। पढ्न सक्छु? तपाईँलाई नै पढ्नुपर्छ। म आग्रह गर्न चाहन्छु, भोलि तपाईँ मेयर बन्नुहोस्, एमपी बन्नुहोस्, साइन्टिस्ट बन्नुहोस्, केपी ओली शर्माको ठाउँमा गएर प्रधानमन्त्री बन्नुहोस्, विद्यादेवीको भण्डारीको ठाउँमा गएर राष्ट्रपति बन्नुहोस् है। तर सबभन्दा उत्कृष्ट व्यक्तित्व हुन्छ सर। त्यहीबाट हामीले शिक्षा दीक्षा लिएर हामी ठुला ठुला बन्छौँ। गुरुलाई सम्मान गर्ने प्रयास गर्नुहोस्। गुरु अहिलेसम्म मेरो नजरमा खराब छैन, हामी खराब छु। गुरुजीहरूलाई सम्मान गर्नु, सबै कुरा भयो।
धन्यवाद मेयरज्यूलाई धेरै धेरै धन्यवाद। अब माइक निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यूलाई दिनुहोला। हामी अन्तिममा छौँ। आज कार्यक्रममा मेयरज्यूले त धेरै गर्छु हेर्ने हो भने बजेट अरू नगरपालिका हेरी असाध्यै कम बजेट छ। बजेट चाहिँ 12 करोड भन्नुहुन्छ, तर सबै काम गर्छु भन्नुभएको छ मेयरज्यूले, होइन?
गरेको छु भनेको छु,
गर्नु पनि भएको छ। जस्तो हामीले हेर्दाखेरि पनि यहाँको भौतिक पूर्वाधारको विकास हेर्दाखेरि वास्तवमा अचम्म लाग्ने नै छ, किनभने यो 2 वर्षको बिचमा करिब 20 किलोमिटर पिच होइन ढलानै गरिएको पनि अवस्था छ। धेरै पूर्वाधारका कामहरू पनि भएका छन्। यो मेयरज्यूले आज बोलेको जति कुरा पुर्याउनुहुन्छ?
वास्तवमा अरू नगरपालिकामा के कति काम भएको छ त्योसँग मेरो सरोकार छैन, तर हाम्रो नगरपालिकामा हाम्रो मेयर साहबज्यू, नगर प्रमुखज्यू आदरणीय एकदम जुझारु, कामको लागि एकदम तत्पर रहने, जति बेला पनि 24 घन्टा भए पनि हामीलाई चाहिँ यो भएन, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो भन्ने किसिमको कुराहरू गरेर वास्तविकता कामहरू गरेको देखिरहेका छौँ हामीले। म 12-13 वर्षदेखि यो लोहरपट्टिमा बसिरहेको थिएँ। त्यति बेलाको अवस्था र अहिले यो 2.5 वर्षको अवस्थामा परिवर्तन भएको हो।
जस्तै उहाँको सबभन्दा ठुलो लगानी मैले देखिरहेको हरेक क्षेत्रमा त छँदैछ, शिक्षामा सबभन्दा बढी लगानी भएको मैले देखेको छु है। शिक्षा क्षेत्रमा उहाँले जुन ठाउँमा स्कुल थिएन स्कुल बनाउनु भयो, जहाँ जे आवश्यकता थियो सरहरूले भनेको कुरा अविलम्ब पुरा गर्ने उहाँको जमर्को अहिलेसम्म रहिरहेको छ।
हरेक आज बोलेका कुराहरू पनि पुरा गर्नुहुन्छ?
मलाई विश्वास छ उहाँले बोलेको कुरा पक्कै पुरा गर्नुहुन्छ। बोलेको कुराहरू
प्रशासनिक हिसाबले पनि तपाईँ आफू पनि प्रतिबद्ध हुनुहुन्छ पुरा गर्नका लागि?
म एकदम प्रतिबद्ध छु। बजेटले भ्याएसम्म, नियम कानुनले दिएसम्म, उहाँले अहिलेसम्म हामीलाई चाहिँ बजेटले भ्याएसम्म बजेटको परिधिमा दिएको कामहरू अवश्य नै हामी गर्न तयार छौँ।
हस् हस्, धेरै धेरै धन्यवाद सरलाई। भाइ बहिनीहरू, तपाईँहरूले धेरै प्रश्न गर्नुभयो, म दुईटा प्रश्न तपाईँहरूलाई सोध्छु, हुन्छ? यदि तपाईँ चाहिँ यो लोहरपट्टि नगरपालिकाको मेयर भएको भए के गर्नुहुन्थ्यो, कस्तो बनाउनुहुन्थ्यो? अहिलेको मेयरभन्दा अझ राम्रो गर्नुहुन्थ्यो कि यस्तै गर्नुहुन्थ्यो, कस्तो गर्नुहुन्थ्यो?
होइन होइन, मलाई मेयर बन्ने विचारै छैन।
धेरै राम्रो, धेरै।
किन विचार छैन? राजनीतिप्रति चासो छैन?
छैन।
तपाईँ यो लोहरपट्टिको मेयर भएको भए तपाईँ चाहिँ के गर्नुहुन्थ्यो, के के गर्नुहुन्थ्यो, ल भन्नुहोस् त।
मेयर साहब त धेरै राम्रो गर्नुभयो, तर मेयर साहबभन्दा पनि राम्रो म गर्थेँ, मेरो सोच।
के के गर्नुहुन्थ्यो? 1 2 3 4 भन्दै जानुहोस् त।
सबभन्दा पहिले त शिक्षाकै क्षेत्रमा धेरै राम्रो गर्थेँ। शिक्षाको क्षेत्रमा जे जति कमी छ सबै पुरा गर्थेँ। त्यसपछि खेलकुद, शिक्षा र खेलकुद दुईवटा तर्फमा म राम्रो काम गर्थेँ। अरू काम त गर्छु गर्छु।
लोहरपट्टिको मुख्य समस्या के हो?
लोहरपट्टिको मुख्य समस्या त यो इन्डिया बोर्डर नजिक छ, गाँजा र रक्सी खाने, त्यही धेरै ठुलो समस्या हो।
त्यसलाई कसरी नियन्त्रण गर्नुहुन्थ्यो तपाईँ मेयर भएको भए?
त म मेयर भएको भए प्रशासन टाइट गर्थेँ, नियम कानुनहरूलाई टाइट गर्थेँ, बोर्डर टाइट गर्थेँ।
अरू बाटोहरू ग्राभेल गर्नुहुन्थ्यो कि पिच गर्नुहुन्थ्यो?
पिच गर्थेँ, त्यो नाला दिएर के यो यस्तो होइन, डाइरेक्टै पिच गर्ने।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। मेयरज्यू, सानो मेयर तगडै हुनुहुन्छ जस्तो लाग्यो सुनिरहँदाखेरि।
एकदम एकदम। लोहारपट्टि नगरपालिकामा सानो यस्तो छ भने ठुलो कस्ता होला।
हस्, धन्यवाद मेयरज्यूलाई। म अन्तिम प्रश्न यहाँ अगाडि बहिनीलाई दिनु होला सर माइक। मेयरज्यूसँग यसरी छलफल गर्नुभयो नि, तपाईँलाई मेयरज्यू चाहिँ कस्तो लाग्यो?
मेयरज्यू राम्रो छ भने राम्रो लाग्छ नि सर।
अनुहार जिउडाल राम्रो लाग्यो कि?
होइन सर, उहाँले जुन आफ्नो कर्तव्य मेयर हुनुहुन्छ भने मेयरको पुरै कर्तव्य निभाउनुहुन्छ, त्यो कुरा राम्रो लाग्यो। उनीहरूको अनुहार राम्रो लाग्दैन सर। अनुहार हेरेर केही हुँदैन, त्यसको कर्तव्य हेरेर हुन्छ।
अनुहार राम्रो छैन?
सर राम्रो छ।
अनि आज बोलेका कुराहरू मेयरज्यूले पुरा गर्नुहुन्छ, तपाईँलाई विश्वास छ?
मलाई विश्वास छ कि पुरा गर्नुहुन्छ भने।
कसरी विश्वास लाग्यो, आधार के छ?
किनकि भने उहाँले अगाडि पनि भनेको कुराहरू पुरा गर्नुभएछ भने मलाई लाग्छ आजको पनि कुराहरू पुरा गर्नुहुन्छ।
मेयरज्यूलाई तपाईँले समग्र रूपमा मूल्याङ्कन गर्दा 0 देखि 100 को बिचमा कति प्रतिशत दिनुहुन्छ मेयरज्यूलाई?
सर 95%।
95? हो, यो त धेरै भएन?
उहाँको जति राम्रो कर्तव्य छ भने त्यसको अनुसार मैले मार्क दिएँ नि।
95% पाउने कर्तव्य पुरा गर्नु भएको छ मेयरज्यूले।
हजुर।
एकदमै खुसी लाग्यो। अनि तपाईँले विश्वास त गर्नुभयो, यदि उहाँले तपाईँहरूको अगाडि बोलेका कुराहरू पुरा गर्नु भएन भने तपाईँहरू के गर्नुहुन्छ?
अगाडिको जुन मेयरको चुनाव हुन्छ नि, त्यसमा हामीहरू आफ्नो अभिभावकलाई भोट दिन दिँदैन।
भोट नदिने, हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। म भाइहरूको तर्फबाट एकजनाले समीक्षा गरिदिन अनुरोध गर्छु मेयरज्यूको। कस्तो लाग्यो मेयरज्यू, समीक्षा गरिदिनुहोस् न।
एकदमै राम्रो लाग्यो।
किन राम्रो लाग्यो?
किनभने उहाँले गरेको काम मलाई मन पर्यो।
उहाँलाई चाहिँ कति प्रतिशत दिनुहुन्छ? उहाँले त 95 95% दिनुभयो होइन? तपाईँ सम्पूर्ण भाइहरूको तर्फबाट कति दिनुहुन्छ मेयरज्यूलाई?
98.9%।
98.9% हो। धेरै विश्वास गर्नुभयो मेयरज्यूलाई। यो विश्वास कायम गर्नु भएन, भोलि गर्नु भएन भने उहाँले त भोट नदिने भन्नुभएको छ, तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
म भोलि उहाँलाई भोट दिन जाँदिनँ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। सबभन्दा ठुलो कारबाही चाहिँ यही नै होला जस्तो लाग्छ, दुईजनाले यही भन्नुभएको छ। मेयरज्यू, यसरी बालबालिकाहरूले यो खालको विश्वास गर्नुभएको छ तपाईँलाई, यो विश्वास कायम राख्न त मुस्किलै हुन्छ नि होइन मेयरज्यू?
छैन मुस्किल, कहाँ मुस्किल छ र? मैले त गरि नै सकेको छु, गर्ने काम मेरो भइसकेको छ। अब सानो तिनो काम हुँदैन भने त 10 दिनमा भइहाल्छ, त्यो धेरै ठुलो कुरा होइन। ढुक्क भएर बस्दा हुन्छ, भइहाल्छ, राम्रो राम्रोसँग।
मेयरज्यूलाई
10 दिनभित्र हाम्रो कार्यक्रम सञ्चालनमा आइसक्छ बहिनी।
हस्, धन्यवाद। र अन्तिममा मेयरज्यूको बालबालिका र नगरवासीका लागि के सन्देश राख्न सक्नुहुन्छ मेयरज्यू?
हाम्रा सम्पूर्ण वाडाका 1 देखि 9 सम्म वाडा अध्यक्षज्यूलाई म धन्यवाद दिन चाहन्छु र यहाँ राजनीतिक कर्मी, हाम्रा कार्यपालिका सदस्य, वाडा सदस्य, विभिन्न पार्टीका पार्टी प्रतिनिधि, हाम्रो प्रत्येक विद्यालयबाट परजीवहरू आउनु भएको छ, उहाँलाई र बालबालिकालाई म धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा तपाईँहरू आउनुभयो र यो कार्यक्रम सञ्चालन गरिदिनु भयो। साथै म यहाँ नगरवासीमा के अनुरोध गर्न चाहन्छु भने म एक्लो चाहेर सम्पूर्ण विकास हुने सम्भव छैन। विभिन्न प्रकारका समस्याहरू यहाँ बालबालिका मार्फत आएको छ। शान्तिको विषय, शान्तिमा पनि तपाईँहरू जबसम्म सहयोग पुर्याउनु हुँदैन तबसम्म यो शान्ति घोषणा जति गरिदिए पनि मेरो कागजमा मात्रै हुने हो, समस्या समाधान हुने होइन। त्यसको लागि हामी सबै मिले, पुरै सम्पूर्ण नगरवासी मिले मात्रै समस्याको समाधान हुनेछ। रहिहाल्यो, जति शिक्षा महत्त्वपूर्ण छ हाम्रो जीवनमा, त्यति नै महत्त्वपूर्ण खाने पनि समस्या छ हाम्रो जीवनमा। यो जुन हाम्रो भूमि छ, लोहारपट्टी नगरपालिका कृषकीय भूमि छ, यहाँबाट धेरै अनाज हाम्रो उत्पन्न हुन्छ। हामीले त यो काम पनि गर्नुपर्छ। हाम्रो जिम्मेवारी शिक्षा, कृषि, पशु, स्वास्थ्य, सम्पूर्ण समग्र विकास गर्ने हामीले यहाँ यो पदमा यो नगरवासीले बसाउनु भएको छ। म चाहन्छु सम्पूर्णतिर हाम्रो विकास होस्, हाम्रो नगरपालिकाले विकास गरोस्। सम्पूर्ण वाडामा विकास भएको छ। जसरी तपाईँको किसानको लागि मैले के गरिदिएँ त्यो पनि प्रश्न होला, गरेको छु। सम्पूर्ण खेतसम्म पानी जाओस् भनेर जति पनि हाम्रो कुलो पैनी छ सम्पूर्ण सञ्चालनमा ल्याएको छु। 20 वर्षदेखि 25 वर्षदेखि हाम्रो कुलो पैनी तपाईँको जीर्ण अवस्थामा थियो। जति तपाईँको बारेमा सोध्छु म, त्यतिकै म कृषकको बारेमा पनि सोध्छु, त्यतिकै बिरामी भएका मान्छेको बारेमा पनि म सोध्छु। एउटा कुरा भन्नुहोस्, विद्यालयको ठुलो बिल्डिङ बनाइदिन्छु तर बाटो बनाउँदैन त कसरी जानुहुन्छ? अस्पताल ठुलो बनाइदिन्छु, बाटो बन्दैन, कसरी अस्पताल पुग्नुहुन्छ? यो सबै कुरा एक अर्कामा गाँसेको कुरा हो। म बिस्तारै सबैलाई जोड्ने प्रयास गर्दैछु। बाटो पनि होस् जहाँ तपाईँ हिँड्न सक्नुहुन्छ, विद्यालय पनि होस् जहाँ तपाईँ पढ्न सक्नुहुन्छ। त्यही भएर यो नगरवासीलाई म के अनुरोध गर्न चाहन्छु भने सम्पूर्णजनाले जसरी मलाई निर्वाचित गराउनु भयो त्यसै मलाई हरेक क्षेत्रमा तपाईँहरू सहयोग दिनुहोस् र म विकास गर्छु। यो पैसा लिएर म घर जाने त होइन, विकासै नै गर्ने हो। त सबैको सहयोग साथको आवश्यकता मलाई छ। एउटा कुरा म के भनिदिन्छु भने जुन दिन म आफै सन्तुष्ट हुँदैन, ए म सन्तुष्ट छैन, मैले विकासै गरेको छैन, त्यो दिन म भोटै माग्ने आउँदैन, म चुनावै लड्दैन, यो घोषणा गर्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई यो महत्त्वपूर्ण समय र यो अभिव्यक्तिका लागि पनि। र वास्तवमा मेयरज्यूले मनैदेखि बोल्नु भएको छ। आज मनदेखि बोल्ने थोरै कम मेयरमध्ये हामीले पाएका छौँ शैलेन्द्र मेयरज्यूलाई। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। उपमेयरज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। त्यसै गरी हाम्रो योजना शाखा, हाम्रो प्रमुख प्रशासकज्यू, शिक्षा शाखाका प्रतिनिधिदेखि लिएर वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। बालबालिका भाइ बहिनीहरूलाई विशेष विशेष धन्यवाद छ। दर्शकवृन्द, आज हामीले बालबालिकासँग मेयरको श्रृङ्खला प्रदेश नम्बर 2 को महोत्तरी जिल्लाको लोहारपट्टी नगरपालिकाबाट प्रस्तुत गऱ्यौँ। कार्यक्रममा बालबालिकाहरूले उठाएका सबै विषयवस्तुहरूलाई मेयरज्यूले गर्छु, सक्छु, चाँडै गर्छु भन्नुभएको छ, प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सायद बालबालिकासँग बालमैत्री भाषामा बोलेर बालबालिकाको मन जित्नुभएका मेयरज्यूलाई बालबालिकाहरूले पनि 95 देखि 98% विश्वास गर्नुभएको छ। भलै हिजोका दिनका उहाँका गराइले आम बालबालिका मात्र होइन, सम्पूर्ण समुदायले मेयरलाई विश्वास गर्नुभएको छ। यो विश्वास कायम रहन्छ रहँदैन भोलिको उहाँको आगतले पक्कै पनि निर्धारण गर्नेछ। तबसम्मका लागि आजको एपिसोड यति नै। हामी अर्को नयाँ अङ्क, नयाँ नगरपालिका, नयाँ मेयर, नयाँ बालबालिकासँग नयाँ विषयमा यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।